अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
सबले पानी सुरक्षित गरौँ, हामी सबै रोगमा नपरौँ। फुल फुल्यो बेली जाई सफा गरौँ सबैले खाने पानीलाई। सबले पानी सुरक्षित गरौँ, हामी सबै रोगमा नपरौँ। फुल फुल्यो बेली जाई सफा गरौँ सबैले खाने पानीलाई।
नमस्कार। रेडियो कार्यक्रम भन्छिन आमाको दोस्रो चरणको 17औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा। सुरक्षित पानीको सवालमा यति मिठो गीत सुनाउनु भएकी प्रदेश 3 नुवाकोट तारकेश्वरकी बिन्दा सापकोटा सहित उहाँलाई साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद।
दिदी बहिनी कमर कसौँ, सफा गरौँ रोगमा नफसौँ। फुल फुल्यो बेली जाई सफा गरौँ सबैले खाने पानीलाई। फुल फुल्यो बेली जाई सफा गरौँ सबैले खाने पानीलाई।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा हामीलाई उपयोगी हुने छलफल गरौं। सुरुवातमा त्रिवेणी लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको साता त्रिवेणीको कथामा रुपेशले आफूलाई दिएको तनाव सुनाउन अञ्जनाले किरणलाई फोन गरेकी थिइन्, तर किरणले त्यही कुरामा टेकेर अञ्जनासँग न्यु खोजेका थिए। त्यस्तै प्रतिमा र विमलालाई अघिल्लो दिन खोलाको पानी खाएको हुनाले पखाला लागेको थियो अनि मनिषासँग स्वास्थ्य संस्था पुगेकी प्रतिमाको मोबाइलमा कसैले फोन गरेको थियो। आज भने त्रिवेणीमा के हुँदैछ त, सुनौ है त।
हिँड, अलि हिँड न। मेलोमा आइज।
हिँड भने हिँड बा हिँड, हेर यो ल घुम घुम, यता यता घुम भने। हो हो
तेरा गोरु चाहिँ बडो गजबले हिँड्ने रहेछ।
गोरु त मेरा तगडा छन्, जिउमा हात लाउनै दिन्नन्।
अलि छिटो हिँड।
गोरु नहान क्या बुढा,
हिँड्दै हिँड्दैन त के गर्नु,
हिँडी त रहेछन् के रे, धेरै लखेट्नुहुन्न के, गोरु थाक्छन्। यी मलाई हेर न, यी आनन्दले।
तिर्खा पो लाग्यो त। ए गर्ने पानी भन भन।
किन उमामासँग बोलचाल छैन क्या?
तेरो स्वर अलि ठुलो छ के, अलिक करा न।
ए उमामा, उमामा,
के भयो?
पानी ल्याउनु न, पानी तिर्खा लाग्यो के, पानी खानु पर्यो।
ए पानी
पानी पानी।
हो,
रोक रोक रोक।
किन रोक्यौ त? पानी आउँदासम्म त जोतौँ न, अलिकति भए पनि मेलो सर्छ।
जिउ साह्रै गल्यो के, आइज एकछिन यहाँ बस्छौँ।
पहिला त्यस्तो हट्टाकट्टा मान्छे साह्रै कमजोर भयो यार तिमी त।
खायो खायो, सब रक्सीले खायो।
त्यही त नि, इन्डिया गएको बेला पनि निकै बिरामी भयो है।
इन्डिया गए बेलामा त मरेरै बाँच्यो नि,
उमा आमा गएर उपचार गरेर ल्याउनु भयो र बाँच्यो, नत्र त के हुन्थ्यो के।
खरानी भइन्थ्यो नि, खरानी, अरू के भइन्थ्यो र।
खाजा खाने बेलासम्म मेटिन्छ त अब?
खै के गर्छ अब,
अहिलेसम्म यति मात्र भएको छ।
मेटिहाल्छ के उमा आमा, के पिर गर्नुहुन्छ?
यी पानी
उमाले पानी हो।
नउमाले दिम्ला त फेरि कुरा पनि कस्ता हुन्।
मलाई त धाराको पानी ल्याइदिनुहोस् है उमा आमा।
किन नि?
म बिरामी छु र तातो पानी खानलाई?
तिमीले के तातो पानी कहिले खान्नौ र?
नखाने त होइन, रुगासुगा लगाए बेला यसो मन तातो बनाइकन कहिले काहीँ खान्छु।
मन तातो बनाइकन कि उमालिकन?
मन तातो बनाइकन।
लौ खाऊ, उमाले पानी हो के यो?
उमाले पानी त कति मिठो लाग्दैन हौ उमा आमा, मलाई त चिसै खान्छु म त।
चिसै छ क्या, खाऊ।
हो र? खै अनि चिसै त रहेछ नि, किन उमाले भन्नुभयो त?
उमाले पानी त हो नि, उमालेर सफा भाँडोमा छोपेर राख्या हो अनि चिसो हो।
ए त्यही त, मैले त तातो पानी भने भएर पो खान्न भने त।
त्यसरी तिमीले भने जस्तो मनतातो मात्रै बनाएर पानी खानु हुन्न है दोन।
के हुन्छ र, बिरामी भए बेलामा तातो पानी खानु त पर्छ नि।
तातो होइन के, एक भुलको उमालेर बल्ल खानुपर्छ पानी, अनि पो त्यसमा भएका कीटाणु मर्छन् त।
यसले दुध त उमाल्छ कि उमाल्दैन पानी?
तिमी जस्तो भन्ठाने कि क्या हो, दुध त मैले भक भक उमाल्छु। कुराहरू छ।
हो, पानी पनि त्यसै गरी उमालेर खाइस्। ल जोत्न गोरु अत्ते।
बिरामी भए बेला मात्र होइन दोर्न, पानी त जहिले नि उमालेर खाने गर्नुपर्छ कि।
अब तिर्खा लागे बेला कसले आगो बाल्न लाग्छ र के उमा आमा? आगो बाल, तताउ, सेलाउ।
मैले भने त पानी एकैपटक उमालेर सफा भाँडोमा छोपेर राख्यो अनि दिनभरिलाई पुगिहाल्छ त्यसले। मैले त्यस्तै गर्छु के रे।
त्यो त हो हुन त।
तात्तातै खाँदा तिर्खा नमेटिए जस्तो हुन्छ भने सेलाएर खाए भइगयो नि, तिर्खा पनि मेटिन्छ।
हो, ठिकै हो उमा आमा।
छिटो आइज है दोर्ने, सकिन्न अहिले फेरि।
ल के ल, अलिअलि ज्ञान गुणका कुरा पनि त सिक्न देऊ न। अघि बस्न हतार, अहिले उठ्न हतार।
ट्याम ट्याममा बिसाइरहनु पर्छ क्या उहाँलाई, ज्यानले सक्दैन। तिमीले पनि धेरै हतार नगरे के, बिस्तारै बिस्तारै गर्नु है।
हुन्छ हुन्छ।
अञ्जना, के भयो? किन झोक राखी?
केही भएको छैन,
अनि किन नुन खाएको कुरा यस्तो गरे कि त?
यतिकै घाम तापेर बसेको।
ए, अब त काम भन्दा पनि घामको माया लाग्ने पो दिन आयो हामीलाई पनि।
काम सकेर बस्या हो रुपेश सर, अब एकछिनमा पैसा उठाउन जान्छ।
ए ए ए यो रुपेशका पछाडि सर नलगाई बोल न।
किन र?
यता हेर न, किन भुइँमा हेरेर बसिरह?
अँ भन्नु न।
तिमीले मसँग किन राम्ररी बोल्दैनौ?
बोलिरहेको छु त सर,
फेरि सर, मान्छेहरू स्वार्थी हुन्छन् भन्ने त थाहा छ मलाई, तर तिमी पनि यति स्वार्थी छौ भन्ने त लागेको थिएन।
म पनि त मान्छे नै हुँ। तर तपाईँले कुन प्रसङ्गमा यो कुरा निकाल्नु भयो बुझिनँ मैले।
यत्तिकै तिमीले गरेको व्यवहार नि, हेर त, हिजो अब बेरोजगार थियौ, त्यो बेलामा तिमी कति मिठोसँग मलाई पनि काम खोजिदिनुहोस् है भन्थ्यौ, तर अहिले
हो, अनि अहिले काम पाएँ गरिरहेको छु। कि त काममा चित्त बुझेको छैन भने भन्नुहोस्।
काम भन्ने कुरा यस्तै हो। हेर, एउटा काम सकियो अर्को पाइन्छ, तर सम्बन्ध त यस्तो होइन नि अञ्जना।
अँ ठिकै हो तपाईँले भन्नुभएको, तर कसको कस्तो सम्बन्धको कुरा जोड्न खोज्नु भएको?
हाम्रो तिमीलाई थाहा छ त म तिमीलाई माया गर्छु भन्ने कुरा, तर किन तिमी यसरी मसँग भागिरहेछौ?
सम्बन्ध भनेको एकजनाले मात्र मन पराएर हुने कुरा होइन नि सर।
फेरि सर,
तपाईँ मेरो सर नै हुनुहुन्छ। मैले काम खोजिदिनुहोस् भन्दा पनि सर नै भनेको थिएँ तपाईँलाई, तर अहिले तपाईँप्रति भएको त्यो सम्मान पनि गुमाउँदै हुनुहुन्छ।
जे भए पनि म तिमीलाई मन पराउँछु। जब माया गरिन्छ सम्मान अपमान केही होइन, मनै ठुलो कुरो हो अञ्जना।
ठिकै छ, तपाईँले मन पराउनु भयो, प्रस्ताव राख्नुभयो, तर मैले नाइ भनेपछि पनि किन सताउनुहुन्छ?
के खड्किरा, जागीर चाहियो भन्ने बेला त मिठो बोल्थ्यौ त।
तपाईँसँग सधैँ म मिठो नै बोलेँ सर, तर तपाईँले मिठो बोल्नुको अर्थ नै गलत बुझ्नुभएछ।
त्यस्तो होइन अञ्जना।
पैसा उठाउन जाने बेला भयो, म गएँ। यस्ता वाहियात कुरा सुनेर टाउको दुखाउनु छैन मैले।
कहाँ परेछ त? ओइ बुढा, 16 नम्बरको रेन्ची कहाँ छ देख्यौ?
त्यही छ त, भेटेन।
छैन हो।
त्यो बाक्सा बाहिर छ त।
कता? ए यहाँ रहेछ।
हेर मुखभरि कालो दलेर
काम गर्ने बेलामा भइहाल्छ नि हौ।
सकेनौ त्यही टायर खोल्न।
ल खुल्यो बल्ल बल्ल।
ल यता आउन त, अब यो मोटरसाइकल खोलौँ।
बख है, म पानी खाएर आउँछु।
भित्र छेउमा ल्या पानी, जाऊ खाएर आऊ।
के छ हौ लोकेन्द्र दाजु?
ठिकै छ हौ। कताबाट आयो हौ अमृत?
यसो घुम्दै मेरो चेनमा मोबिल हालिदिनुहोस् त भाउजू।
एकैछिन है बाबु।
अलि हतार छ के मलाई,
म हालिदिन्छु नि त, कति भाउजू भाउजू मात्रै भन्छौ, मैले पनि काम सिकिरहेको छु त।
भाउजूको अलि विश्वास लाग्छ नि त।
अनि आजभोलि कता छौ त तिमी?
कहिले कता कहिले कता नि।
बाबु बाइक अर्को फेर्नु भयो र? नयाँ देखे त।
हजुर भाउजू,
ल हिँड। अनि के हो कान खोलेर टप सप लागेछौ त?
त्यस्तै हो दाजु, समयअनुसार चेन्ज हुनुपर्ने रहेछ।
खै क्लच तान त कि न्युट्रलमा राख।
ल न्युट्रलमा हाले, थोरै हालिदिनु होला है, पाइन्टमा लाग्छ फेरि।
यस्तो चेतियाको पेनमा लागेर के भयो त नि, अरू किने भइहाल्यो नि।
ग्रन्ज हो दाइ, ग्रन्ज।
लौ, सञ्जयलाई ढुङ्गाले हिर्काएर बेपत्ता भएका अमृत त फेरि आइपुगे त। अब के होला त? थाहा पाउनका लागि भन्छिन आमाका आगामी भागहरू नियमित रूपमा सुन्न नबिर्सिनुहोस् है।
श्रोता, हामीले कार्यक्रम भन्छिन आमाको अघिल्ला केही भागमा सुरक्षित र असुरक्षित पानीबारे छलफल गरेका थियौं। आजको कार्यक्रममा भने यही सवाललाई निरन्तरता दिँदै असुरक्षित पिउने पानी र त्यसबाट लाग्ने रोगहरूका सवालमा देशभरिका विभिन्न एफएम स्टेशनमा गएको साता भएको छलफलमा आधारित भएर कुराकानी गरौं। यी कुराकानी तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हाम्रो विश्वास छ। पानी मानव लगायत सम्पूर्ण जीवलाई नभई नहुने तत्त्व हो। पानीको प्रयोग बिनाको हाम्रो जीवन कल्पना पनि गर्न सकिन्न। तर हामीले पिउने पानी असुरक्षित अर्थात् शुद्धिकरण नगरिकन पियौं भने विभिन्न पानीजन्य रोगहरू लाग्न सक्छ। प्रदेश 3 नुवाकोट खड्गभन्ज्याङ स्वास्थ्य चौकी प्रमुख सिद्धराज भट्ट।
हेर्दाखेरि अब रङ देखिँदैन, चिटिक्क देखिन्छ, ठिकै होला भनेर सोध्छौँ। त्यो त एउटा बाहिरबाट हेर्ने त्यो भौतिक कुरा मात्रै भयो, त्यसको एउटा गुण मात्रै भयो। तर त्यो पानीमा त अब साना आँखाले देख्न नसकिनेहरू थुप्रै कीटाणुहरू रहेको हुन्छन् होइन, केही केमिकलहरू रहेको हुन्छ। त्यसलाई चाहिँ त्यही भएर आँखाले देख्दैमा यो पानी सुरक्षित छ भनेर हामी भन्न सक्दैनौँ। असुरक्षित खानेपानीबाट थुप्रै यस्तो सरुवा रोगहरू छ होइन, यस्ता सरुवा रोगहरू थुप्रै लाग्ने गर्छन्।
पक्कै पनि हामीले पिउने पानी फोहोर वा असुरक्षित हुनु हुँदैन। तर यति हुँदा हुँदै पनि पानी सुरक्षित बनाएर पिउने अभ्यास निकै कम छ। सुरक्षित र असुरक्षित पानीबारे सुदूरपश्चिम प्रदेश दार्चुलाकी जयन्ती बमको बुझाइ के छ? उहाँले पानीलाई कसरी शुद्धिकरण गरेर खानुहुन्छ त?
हम त ढेक्कामा टसुलो साङ्लो पानीलाई सुरक्षित पानी हो भनेर बुझ्छौँ। हम त तसै टसुलो पानी, शुद्ध पानी, धारा पानी, फुट्टे पानी भन्नु तसै पानीलाई प्रयोग गर्छौँ।
भर्खरै सुनेको उहाँको कुराबाट पनि थाहा भयो, हामी मध्ये अधिकांशले धारा, कल, इनार वा कुवा लगायतका स्रोतबाट आएको पानी शुद्धिकरण नगरी त्यसै पिउने गरेका छौं। यसरी शुद्धिकरण नगरेको असुरक्षित पानी पिउँदा हामीलाई झाडा पखाला, हेपाटाइटिस, आउँ, हैजा, टाइफाइड, जन्डिस, आँखा पाक्ने, छालामा संक्रमण हुने, पेट दुख्ने जस्ता पानीजन्य सरुवा रोगहरू लाग्न सक्छ। कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिकामा कार्यरत जनस्वास्थ्य प्रवर्धन उपशाखाका प्रमुख उदयबहादुर थापा छेत्री।
असुरक्षित पानी पिउँदाखेरि मानिसलाई जुका, आउँ, रगतमासी, हैजा, टाइफाइड, जन्डिस लगायतका विभिन्न सरुवा रोगहरू लाग्छ। जो लागिसकेपछि त्यसले महामारीको रूप लिनु पनि सक्छ। कि एकजना व्यक्तिले लाग्यो भनेदेखि त्यो असुरक्षित पानी प्रयोग गर्ने मान्छे अरूलाई पनि लाग्छ। मुहानमा जस्तै एउटै पानीको मुहानमा पानी खाएर अरू मान्छे धेरै मान्छेहरू एकैचोटि बिरामी हुन्छ। त्यस्तै गरेर यो जन्डिसको पनि त्यस्तै हुन्छ। हामी असुरक्षित पानी खान्छौँ, नाङ्गो आँखाले देखिन्न, त्यो मुहानबाट पानी प्रयोग गरेका सम्पूर्ण मान्छेलाई अथवा त्यो कुवाबाट प्रयोग गरेका धेरै मान्छेहरूलाई चाहिँ एकै किसिमको रोगहरू लाग्छ।
अवश्य पानी शुद्धिकरण नगरी पिउनाले हामीलाई पानीजन्य रोगहरू लाग्न सक्छ अनि बारम्बारको झाडा पखालाले कुपोषणको खतरा निम्त्याउँछ। यही कुरा बुझेर नै पानीलाई सधैँ शुद्धिकरण गरेर पिउँदै आउनुभएका प्रदेश 3 दोलखा, प्रदेश 1 ताप्लेजुङ, गण्डकी प्रदेश म्याग्दीका केही स्थानीयको कुरा अबको पालोमा सुनौ।
सङ्गीता खतिवडा काफ्ले, घर तामाकोशी गाउँपालिका वडा नम्बर 1 भिरकोट पर्छ। म चाहिँ सुरक्षित पानी भन्नाले चाहिँ कीटाणु रहित पानीलाई बुझ्छु हैन। म चाहिँ पानी सुरक्षित गर्नको लागि फिल्टर गर्छु, त्यसपछि सोडिस विधि, उमाल्ने, छान्ने, त्यसपछि पिउस राख्ने विधिहरू बुझेको छु। किनकि अब हामीले खुल्ला मुहानबाट ल्याएको पानीमा चाहिँ कीटाणु हुन्छ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ कीटाणु मारेर सुरक्षित गरेर पिउनको लागि।
नमस्ते, म ओमनाथ दाहाल, फुङलिङ नगरपालिका वार्ड नम्बर 3। पानी शुद्धिकरण गर्ने थुप्रै विधिहरू छन्। ती मध्ये औषधि प्रयोग गर्ने अथवा उमाल्ने, छान्ने विभिन्न विधिहरू छन्। हाम्रो घर गाउँमा सामान्यतया फिल्टरमा राखेर पानी पिउने गरिन्छ। चिसो पानी पिउन चाहना हुनेले, नत्र पानी सुरक्षित गर्नका लागि उमाल्नु सबभन्दा उत्तम उपाय हो। पानीजन्य सरुवा रोगहरू अथवा पानीबाट सर्ने विभिन्न सरुवा रोगहरू आउँ, झाडा पखाला, टाइफाइड, कमलपित्त, अम्लपित्त जस्ता रोगहरूबाट बच्न पानी सुरक्षित गर्न जरुरी छ।
म चण्डिका पौडेल, बेनी नगरपालिका 6। सुरक्षित पानी भन्नाले अब फिल्टर गरेर, उमालेर, सोडियस गरेर शुद्ध बनाउन सकिन्छ र यसैलाई सुरक्षित पानी भनिन्छ। दूषित पानी पिउँदाबाट हैजा, आउँ, जन्डिस, टाइफाइड, झाडापखाला जस्ता यी बच्चाहरूलाई हुने निमोनिया, जुका पर्नबाट बच्न सकिन्छ सुरक्षित पानी पिउनाले। दूषित पानीबाट यिनी सबै रोग लाग्न सक्ने हुन्छ। त्यो भएर मैले पनि यस्तै प्रविधि अपनाएर सुरक्षित बनाएर पानी पिउने गरेको छु।
मुहानदेखि मुखसम्म आउँदा पानीले लामो दूरी तय गरेको हुन्छ। त्यसैले हामीले पानी सुरक्षित हो वा होइन भन्ने कुरा पनि सजिलैसँग थाहा पाउन सक्दैनौ। यसको लागि सजिलो उपाय भनेको पानीलाई सधैँ सुरक्षित बनाएर पिउने हो। प्रदेश 5 पाल्पा तानसेन नगरपालिकाका स्वास्थ्य संयोजक शेरबहादुर राणा।
पानी सुरक्षित कि असुरक्षित भनेर निक्र्योल गर्नको लागि हाम्रो पानीको स्रोतको अवस्था र त्यसबाट हाम्रो घरसम्म आउने जुन माध्यम छ त्यसको अवस्था पहिचान गरेर पनि शुद्ध कि अशुद्ध भनेर पत्ता लगाउन सक्छौँ। र सबै मानिसहरूलाई पानीको स्रोत अनि आउने माध्यम रिजर्भोयर के कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ पत्ता लगाउन गाह्रो हुन्छ। त्यो चाहिँ सबैले जान्ने अवस्थामा पनि हुँदैन। त्यस कारणले गर्दा हामीले आफूले पिउनको लागि प्रयोग गर्ने पानीलाई यो पानीमा केही न केही हानि गर्ने चाहिँ कारक तत्त्वहरू छन् भन्ने आफ्नो मनमा राखेर नै त्यसलाई चाहिँ पहिला शुद्धिकरण गर्ने अनि त्यसपछि प्रयोग गर्ने गरेमा असाध्यै राम्रो हुन्छ।
हो, पानीजन्य रोगहरूबाट बच्न सधैँ पानीलाई शुद्धिकरण गरेर मात्र खानुपर्छ। पानीलाई शुद्धिकरण वा सुरक्षित बनाएर खाने धेरै विधिहरू छन्। पानीलाई शुद्धिकरण वा सुरक्षित बनाउन पानीलाई एक भोल्को उमाल्न सकिन्छ। यो सबैभन्दा सजिलो विधि हो। यो सँगै पानीलाई शुद्धिकरण गर्ने अरू विधिहरू पनि छन्, जस्तै पानीलाई फिल्टर गर्न सकिन्छ, पिउस हाल्न सकिन्छ वा सोडिस विधिबाट पनि पानीलाई सुरक्षित बनाउन सकिन्छ। तर सबैभन्दा सजिलो र भरपर्दो उपाय भनेको पानीलाई उमाल्ने नै हो। पानीलाई सुरक्षित गर्ने उपायहरू के के हुन् त? प्रदेश 1 सङ्खुवासभा जिल्ला अस्पताल खाँदबारीका प्रमुख लक्ष्मण खड्का।
यसको लागि चाहिँ जटिल कुनै प्रक्रिया छैन। हामीले चाहिँ घरमै बसेर पानीलाई चाहिँ सुरक्षित बनाएर खान सक्छौँ। सुरक्षित पानी सेवनबाट चाहिँ हामीलाई पानीजन्य रोगहरूबाट हामी बच्न सक्छौँ। हामीलाई लाग्ने धेरैजसो रोगहरू पानीजन्य रोग अथवा असुरक्षित पानीको सेवनबाट हुने गर्दछ। त्यही भएर हामीले चाहिँ पानीलाई सुरक्षित बनाएर खानुपर्छ भन्नेमा चाहिँ हामी सबैजना सचेत हुनुपर्दछ र पानी सुरक्षित बनाउने विधिहरू अपनाउनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले घरैमा उपलब्ध हुने विधिहरू जस्तै पानीलाई उमालेर खानुपर्ने हुन्छ। पानीलाई चाहिँ हामीले जुन चाहिँ एकदमै सजिलो विधि हो त्यसलाई चाहिँ हामीले अल्छी गरेनौँ, हेलचेक्राइ गरेनौँ भने हामी पानी जन्य रोगबाट हामी सजिलै बच्न सक्छौँ। त्यसको लागि न खर्च हुन्छ न हामीलाई चाहिँ झन्झट हुन्छ। त्यही भएर चाहिँ हामीले पानीलाई उमालेर खानुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले पानीलाई चाहिँ 10 देखि 20 मिनटसम्म भकभक उमालेर खायौँ भने त्यसमा हुने जीवाणुहरू नष्ट हुने गर्दछन् र जसले गर्दाखेरि चाहिँ हामीलाई रोगहरूबाट हामी सजिलै बच्न सक्दछौँ। त्यस्तै गरी अर्को विधि भनेको फिल्ट्रेसन अथवा फिल्टर गरेर हामी पानी खान सक्छौँ। फिल्टर गरेर हामी पानी खाँदाखेरि पनि जुन चाहिँ धेरैजसो जीवाणुहरू त्यहाँबाट नष्ट हुन्छन्। त्यही भएर हामीले फिल्ट्रेसन अथवा फिल्टर गरेर पानीलाई फिल्टर गरेर खानुपर्ने हुन्छ। त्यसै गरी अर्को विधि भनेको हामीलाई चाहिँ रसायनिक विभिन्न रसायनहरू प्रयोग गरेर विशेष गरी हाम्रो बजारमा उपलब्ध हुने क्लोरिन चक्की, पियुस, त्यस्तै गरी झोल, वाटर गार्डहरू हामीले प्रयोग गरेर पनि हामीले चाहिँ पानीलाई सुरक्षित बनाएर खान सक्छौँ। त्यस्तै गरी हाम्रो अर्को विधि भनेको चाहिँ सोडिस भनेर भन्ने गरिन्छ, जसमा चाहिँ हामीले पानीलाई चाहिँ घामको जुन एउटा किरण विकिरण भन्छ त्यो रेजमा राखेर चाहिँ जीवाणुहरू मुक्त गरेर हामी पानी सेवन गर्न सक्छौँ। जसको लागि चाहिँ हामीले हाम्रो यो पारदर्शी बोतलमा हामीले पानी राख्यौँ, दिनभरि राख्यौँ भने त्यसलाई हामीले भोलिपल्ट सेवन गर्दाखेरि चाहिँ त्यो पानी सुरक्षित हुने गर्दछ।
हो, त्यसैले आफू र परिवारको सदस्यलाई पानीजन्य रोगबाट बचाउन सधैँ शुद्धिकरण गरेको पानीको मात्र प्रयोग गर्नुपर्छ है।
सुरक्षित पानी मात्र पिउ है भन्छन् आमाले। सुरक्षित पानी मात्र पिउ है भन्छन् आमाले। झाडा पखालाबाट बच्न सुरक्षित पानी मात्र पिउ है। झाडा पखालाबाट बच्न सुरक्षित पानी मात्र पिउ है। उमालेको पानी सुरक्षित हुन्छ है भन्छन् आमाले। फिल्टर गरे नि, सोडिस गरे नि, पिउस हाले नि, पानी सुरक्षित हुन्छ है भन्छन् आमाले। सुरक्षित पानी मात्र पिउ है भन्छन् आमाले।
उमालेर, फिल्टर वा सोडिस गरेर वा पियुस हालेर पानी सुरक्षित गरौं। शुद्धिकरण गरेर सफा भाँडोमा राखेको पानी पी झाडा पखालाबाट बचौं।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै असुरक्षित पिउने पानी र त्यसबाट लाग्ने रोगहरूका सवालमा कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका असुरक्षित पिउने पानी र त्यसबाट लाग्ने रोगहरूको सवालका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटायो होला भन्ने हामीलाई लागेको छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
तपाईको पैसा नलाग्ने यी नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
नमस्ते, मेरो नाम विष्णु शर्मा, नेपालगञ्ज वार्ड नम्बर 19 आलनगर बस्छु। म महिला स्वास्थ्य स्वयंसेविका हुँ। म भन्छिन आमा समूह कार्यक्रम सुन्ने गर्छु। मलाई एकदमै राम्रो लाग्छ। स्वास्थ्य आमा समूहमा भन्छिन आमा कार्यक्रम सुन्ने गर्छौँ। यो कार्यक्रम सुनेर आइरन चक्की, गर्भ जाँच, स्वास्थ्य समूह अनि पानी शुद्धिकरण बारे सुनेका छौँ। अनि 1000 दिने आमाहरू यो कार्यक्रम सुनेर आफ्नो व्यवहार परिवर्तन गर्दै जानुभएको छ। धन्यवाद।
नमस्कार, मेरो नाम आशिष छेत्री। मेरो घर पर्वतको महाशिला गाउँपालिका वार्ड नम्बर 5 लुङ्गो देउरालीमा पर्दछ। रेडियो कार्यक्रम भन्छिन आमा सुन्ने गर्छु। यो कार्यक्रम भन्छिन आमाको मलाई छलफल स्तम्भ, प्रश्न स्तम्भ, नाटकहरू एकदमै राम्रो लाग्छ। धन्यवाद।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईकै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
खाऊ बाबु खाऊ, खाऊ बाबु खाऊ।
ए, दुध खुवाउँदैछौ?
अँ, त्यहाँ तरकारी उम्लियो होला हेर्नु त।
म हतार छ, म त निस्केँ ल।
अनि खाना त?
बच्चा श्रीमतीको मात्र होइन, श्रीमानले गर्ने माया र कामको सहयोगले बच्चाको स्वास्थ्यमा धेरै फाइदा गर्छ।
महिला हिंसा विरुद्धको 16 दिने अभियानमा भन्छिन आमाको साथ।
कार्यक्रममा अब भने साताको प्रश्न। साताको प्रश्न अन्तर्गत गएको साता भन्छिन आमाको 16औं भागमा सोधिएको प्रश्न थियो, शुद्धिकरण नगरिएको असुरक्षित पानी पिउनाले लाग्न सक्ने रोगहरूमध्ये कुनै एउटा रोग कुन हो? शुद्धिकरण नगरिएको असुरक्षित पानी पिउँदा हामीलाई झाडापखाला, हेपाटाइटिस, आउँ, हैजा, टाइफाइड, जन्डिस, आँखा पाक्ने, छालामा संक्रमण हुने, पेट दुख्ने जस्ता पानीजन्य सरुवा रोगहरू लाग्न सक्छ। हामीलाई धेरै सहभागी श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ कर्णाली प्रदेश रुकुम पश्चिम बाफीकोटकी सीता देवकोटा। छनौटमा पर्ने भएको श्रोतालाई बधाई छ। हामी उपहार स्वरूप तपाईँको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौँ। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामी अति उत्साहित भएका छौँ। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला है। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, पानी कति भुलको उमाल्दा मात्र पनि सुरक्षित हुन्छ? प्रश्न फेरि एकपटक, पानी कति भुलको उमाल्दा मात्र पनि सुरक्षित हुन्छ? यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ जिल्ला सहितको नाम ठेगाना लेखी 37171मा पठाउनुहोस्। सही जवाफ पठाउनेहरूमध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौं। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले त्रिवेणीको कथासँगै असुरक्षित पिउने पानी र त्यसबाट लाग्ने रोगहरूका सवालमा कुराकानी सुन्यौं। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 6वटा प्रदेशहरूका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने म यशोदा पनि बिदा भए। नमस्कार।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।